ल, एउटा कुरा कल्पना गरौँ त। एउटा मान्छे छ जसलाई सेनाले भन्छ, तिमीमा नेतृत्व गर्ने क्षमता नै छैन। त्यही मान्छे जसले आत्महत्या गर्न समेत खोजेको थियो, पछि गएर 6 करोड मानिसको ज्यान जानुको कारण बन्छ। यो कथा सुन्दा नै कस्तो अचम्म लाग्छ, होइन त? तर यो इतिहासको सबैभन्दा महत्त्वपूर्ण र विरोधाभासपूर्ण कथाहरूमध्ये एक हो।
हो, हामी कुरा गर्दैछौँ एडोल्फ हिटलरको, र यो कथा इतिहासको सायद सबैभन्दा डरलाग्दो, सबैभन्दा पीडादायी, तर सबैभन्दा महत्त्वपूर्ण पाठ पनि हो। हामीले यो कथा किन बुझ्नुपर्छ? किनकि भनिन्छ नि, इतिहास नबुझ्नेले त्यही गल्ती फेरि दोहोर्याउँछ। त्यसो भए आजको हाम्रो यो चर्चाको मुख्य प्रश्न यही हो, आखिर यो भयो कसरी? एउटा सामान्य मान्छे कसरी इतिहासकै सबैभन्दा क्रूर तानाशाह बन्न पुग्यो र उसको उदयले आज हामीलाई के सिकाउँछ? ल, यही प्रश्नको जवाफ खोज्न अलि गहिराईमा जाउँ है त।
कथा सुरु गरौँ हिटलरको सुरुवाती जीवनबाट। ऊ सुरुमा कलाकार बन्न चाहन्थ्यो, तर असफल भयो। उसको जीवनलाई त्यति बेला हेर्दा लाग्दैनथ्यो कि यो मान्छे भविष्यमा के बन्छ भनेर।
हिटलरको सपना राजनीतिज्ञ बन्ने थिएन, कलाकार बन्ने थियो। ऊ 1889मा अस्ट्रियामा जन्मियो। 1907मा भियनाको एउटा फाइन आर्ट्स एकाडेमीमा भर्ना हुन खोज्यो, तर रिजेक्ट भयो। फेरि अर्को वर्ष पनि प्रयास गर्यो, फेरि रिजेक्ट भयो। त्यही वर्ष उसकी आमाको पनि मृत्यु भयो। मतलब व्यक्तिगत जीवनमा ऊ एकदमै असफल र दुखी थियो। अनि 1914मा सुरु भयो पहिलो विश्वयुद्ध र ऊ जर्मन सेनामा भर्ती भयो। सायद उसले जीवनमा एउटा नयाँ उद्देश्य खोजिरहेको थियो, तर 1918मा जब ऊ अस्पतालमै थियो, उसले खबर सुन्यो जर्मनीले युद्ध हार्यो। उसको व्यक्तिगत असफलता अब राष्ट्रिय अपमानसँग जोडिन पुग्यो र यहीँबाट सुरु हुन्छ उसको जीवनको खतरनाक मोड।
हिटलरले त व्यक्तिगत रूपमा अपमानित महसुस गरिरहेको थियो, तर त्यति बेला पुरै जर्मनी राष्ट्र नै अपमानित थियो। पहिलो विश्वयुद्धपछिको जुन वातावरण थियो नि, त्यो अतिवाद फस्टाउनका लागि एकदमै उर्वर जमिन जस्तै बनेको थियो। विश्वयुद्ध सकिएपछि भयो भर्साईको सन्धि। यो शान्ति सम्झौता कम जर्मनीलाई अपमान गर्ने दस्तावेज बढी थियो। इतिहासकारहरू त भन्छन् दोस्रो विश्वयुद्धको बिउ यही सन्धिले रोपेको हो। किन? किनभने युद्धको सम्पूर्ण दोष जर्मनीको टाउकोमा थोपरियो। अर्बौं डलर जरिवाना तिर्न लगाइयो। सेनाको आकार यति घटाइयो कि त्यो लगभग नभए बराबर भयो। अनि देशको ठूलो भूभाग पनि खोसियो। अब सोच्नुहोस् त, जर्मन जनताको मनमा कति धेरै रिस र बदलाको भावना जन्मियो होला।
त्यो सन्धिका कारण जर्मनीको अर्थतन्त्र त पुरै तहस नहस नै भयो। बेरोजगारी यति बढ्यो कि जताततै निराशा थियो। मुद्रास्फीति, हाइपर इन्फ्लेसन यतिसम्म पुग्यो कि भनिन्छ एउटा पाउरोटी किन्नको लागि एक बोरा नोट बोकेर जानुपर्थ्यो। यस्तो आर्थिक विनाश र राष्ट्रिय अपमानले पिल्सिएको समाजमा मानिसहरूलाई एउटा म तिमीहरूलाई बचाउँछु भन्ने मान्छे चाहिएको थियो र हो, हिटलर त्यही जवाफ लिएर तयार थियो।
अब हेरौँ कसरी हिटलरले त्यही लोकतान्त्रिक प्रणालीलाई भाइरसले जस्तै भित्रैबाट खोक्रो बनाउन थाल्यो।
हिटलरको सबैभन्दा ठूलो हतियार थियो उसको बोल्ने कला। ऊ मान्छेहरूको भावनासँग खेल्न सिपालु थियो। उसले भन्यो, जर्मनी, तिमीहरू हार्नुको कारण बाहिरी दुश्मन होइन, भित्रकै गद्दार हुन्। तिमीहरूलाई यहुदी र कम्युनिस्टहरूले धोका दिए, तर चिन्ता नगर, म जर्मनीलाई फेरि महान बनाउँछु। हेर्नुहोस् त, उसले कति चलाखीपूर्वक देशका सबै समस्याको दोष अल्पसंख्यकहरूलाई लगाइदियो र मानिसहरूको निराशालाई घृणामा बदलिदियो।
सुरुमा त सन् 1923मा हिटलरले बन्दुकको बलमा सरकार पल्टाउन खोजेको थियो, तर त्यो प्रयास फेल भयो। ऊ जेल गयो। तर जेलमा उसले एउटा कुरा सिक्यो, सत्ता बन्दुकले होइन, भोटले कब्जा गर्नुपर्छ। लोकतन्त्रलाई सिधै आक्रमण गरेर हुँदैन, लोकतन्त्रकै प्रयोग गरेर यसलाई भित्रैबाट मार्नुपर्छ। यो उसको लागि एउटा टर्निङ पोइन्ट थियो।
अब आउँछ यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण खण्ड, कसरी हिटलरले एकपछि अर्को गर्दै पुरै कानुनी प्रक्रिया अपनाएरै जर्मनीको लोकतन्त्रलाई मारिदियो। यो सब अचम्म लाग्दो तरिकाले छिटो भयो। जनवरी 1933मा ऊ चान्सलर बन्यो। त्यसको एक महिना नबित्दै फेब्रुअरीमा संसद भवनमा आगो लाग्यो। त्यसैको बहाना बनाएर उसले देशमा आपतकाल घोषणा गर्यो र नागरिक अधिकारहरू निलम्बन गरिदियो। मार्चमा उसले इनेबलिङ एक्ट भन्ने कानुन पास गरायो। यो कानुनले उसलाई संसदको अनुमति बिना नै जे पनि कानुन बनाउने शक्ति दियो। बस यहीँनिर लोकतन्त्रको हत्या भइसकेको थियो। त्यसपछि त के थियो र, जुलाईसम्ममा सबै राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध लगाइयो र 1934सम्ममा प्रेस, अदालत, सेना सबै उसको नियन्त्रणमा आयो र उसले आफूलाई जर्मनीको सर्वोच्च नेता फ्युरर घोषणा गर्यो।
यहाँ बुझ्नुपर्ने कुरा के छ भने लोकतन्त्र एकै रातमा मर्दैन, यो बिस्तारै मर्दछ र प्राय कानुनकै नाममा, कानुनकै आडमा मर्दछ। हिटलरले लोकतन्त्रलाई बाहिरबाट होइन, सिस्टमभित्रै पसेर त्यसकै नियमहरू प्रयोग गरेर समाप्त पारेको थियो। यसले देखाउँछ कि लोकतन्त्र कति नाजुक हुन सक्छ।
जब कुनै व्यक्तिको शक्तिमाथि कुनै प्रश्न गर्ने ठाउँ रहँदैन र उसको विचारधारा नै घृणामा टिकेको हुन्छ, तब के हुन्छ? अब हामी त्यो भयानक परिणामतिर जाँदैछौँ, होलोकास्ट र दोस्रो विश्वयुद्ध।
60 लाख, यो एउटा सानो सङ्ख्या होइन। यो होलोकास्टमा योजनाबद्ध तरिकाले मारिएका यहुदीहरूको सङ्ख्या हो। त्यतिबेला युरोपमा भएका हरेक तीनजना यहुदीमध्ये दुईजनाको हत्या गरियो।
तर नाजीहरूको निशानामा यहुदीहरू मात्र थिएनन्। रोमा, जिप्सीहरू, अपाङ्गता भएका व्यक्तिहरू, समलिङ्गीहरू र उसको राजनीतिको विरोध गर्ने जो कोही पनि मारिए। सबै मिलाएर 1 करोड 10 लाखभन्दा बढी निर्दोष मानिसहरूको नरसंहार गरियो।
र हिटलरको यही पागलपनले सुरु गराएको दोस्रो विश्वयुद्धमा अनुमानित 7 करोड मानिसले ज्यान गुमाए। यो मानव इतिहासकै सबैभन्दा रक्तपातपूर्ण युद्ध थियो।
यो डरलाग्दो कथाबाट हामीले के सिक्न सक्छौँ त? यो इतिहासले आजको संसारलाई के चेतावनी दिइरहेको छ?
यसबाट सिक्नुपर्ने केही महत्त्वपूर्ण पाठहरू छन्, जुन आज पनि उत्तिकै सान्दर्भिक छन्। पहिलो, जब देशमा आर्थिक सङ्कट आउँछ र मानिसहरू अपमानित महसुस गर्छन्, तब अतिवादी विचारहरूले ठाउँ पाउँछन्। दोस्रो, लोकतन्त्र कानुनकै प्रयोग गरेर बिस्तारै भित्रैबाट मार्न सकिन्छ। तेस्रो, घृणाको राजनीति चल्नका लागि सधैँ एउटा दुश्मन खडा गर्नुपर्छ। चौथो, अतिवादीहरूलाई ल यिनीहरूलाई हामी नियन्त्रणमा राख्छौँ भनेर सोच्नु सबैभन्दा ठूलो भूल हो। र सायद सबैभन्दा डरलाग्दो पाठ, यति ठूलो अत्याचार गर्नेहरू कुनै राक्षस थिएनन्। उनीहरू माथिको आदेश पालना गर्ने हामी जस्तै सामान्य मानिसहरू थिए।
एडोल्फ हिटलरको यात्रा एउटा असफल कलाकारबाट सुरु भएको थियो, तर उसको कथाले हामीलाई देखाउँछ कि एउटै व्यक्तिको घृणा, अहंकार र सत्ताको भोकले संसारमा कति ठूलो विनाश निम्त्याउन सक्छ। त्यसैले इतिहास पढ्नु र सम्झनु भनेको यसलाई फेरि कहिले दोहोरिन नदिनु हो।